साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। झापामा ढुङ्गा तस्करको बिगबिगी, अवरोध गर्न खोज्दा ज्यान मार्ने धम्की दिएको स्थानीयको गुनासो। चितवनमा स्थापना भएको कोरोना विशेष अस्पताल बन्द भएको 3 महिना बित्यो। अस्पताल सञ्चालन गर्न स्थानीयको माग। र लमजुङको बेसी शहरमा स्थापना भएको अल्लो प्रशोधन केन्द्र अलपत्र, विद्युतको भोल्टेज नपुग्दा जीर्ण बन्दै। अब पूरा समाचार। वर्षौंदेखि तस्करको चपेटामा पर्दै आएका झापाका खोला नाला स्थानीय सरकार गठन भएपछि समेत सुरक्षित हुन सकेका छैनन्। जनप्रतिनिधि, प्रशासन र तस्करको मिलेमतोमा झापाका प्राकृतिक स्रोतको चरम दोहन भइरहेको पाइएको छ।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 त्रिङ खोला बगरमा तस्करले भण्डारण गरेर राखेका ढुङ्गा गिट्टीका बारेमा गत साल नै जनता टेलिभिजनमा रिपोर्ट प्रसारण भएको थियो। इलामको रोङ गाउँपालिका स्थित मेची नदी किनारको चुरे क्षेत्रबाट तस्करहरूले चोरी गरी ल्याएका 7500 घनमिटर ढुङ्गा त्रिङ खोला बगरमा भण्डारण गरेर बिक्री गर्न लागेकै अवस्थामा मेचीनगर नगरपालिकाले फेला पारी जफत गरेको थियो। केही समय अगाडि नगरपालिकाले निकालेको सूचनाका आधारमा 16 लाख रुपियाँ कबोल गरी तस्करीमा संलग्न रहेका स्थानीय नेत्र सुब्बाले ढुङ्गाको ठेक्का हात पारेका थिए। तर सुब्बाले नगरपालिकासँग कबोल गरेको रकम बराबरको सम्झौता हुनु अगावै भण्डारण गरिएको क्षेत्रबाट ढुङ्गा गायब भएको छ।
यो लकडाउनको कारणले गर्दा आउन सक्नुभएको छैन। सम्झौता गरेपछि अब खरिद प्रक्रियामा चाहिँ गइसकेको छ। मेयर साहबले के भन्नुभएको छ भने नदीको छेउमा थियो, बाढी आउने भएर चाहिँ हामीले अलिकति भित्र सारेका छौँ भनेर भन्नुभएको छ अरे। यही कुरा मैले मेयर साहबले जे भन्नुभयो त्यही कुरा मैले विश्वास गर्नुपर्छ।
नगरपालिकाका कर्मचारी र ढुङ्गा तस्करीमा संलग्न स्थानीय नेत्र सुब्बा, अर्जुन बस्नेत, नवीन नेउपाने लगायतको मिलेमतोमा ढुङ्गा बिक्री गरिएको हो।
तल्लो घर, माथिल्लो घर, वरिपरि सबैकोमा ट्र्याक्टर ट्र्याक्टर छ। कसलाई भन्नु हामीले?
कसलाई भन्नु?
कतिखेप खेद्न गयौँ, खेद्न पनि सक्यौँ न। कसले लगे लगे त्यो।
दुधे खोलादेखि कटान हुँदै गएको भिरै एरियालाई हेर्ने पाटापुरको सबै भूभाग चाहिँ अग्लो भूभागमा छ र कटान पनि धेरै भएको छ। हाम्रो यो ठाउँ धेरै फराकिलो ठाउँ थियो, आज आएर हेर्दाखेरि साँगुरो भएर गइरहेछ।
वर्षेनी हुँदै आएको ढुङ्गा तस्करीका कारण मेची नदीले नेपालतर्फको सयौं बिघा जमिन कटान गर्दै आएको भए पनि त्यस विषयमा आवाज उठाउनेलाई तस्करहरूले भौतिक आक्रमण गर्ने धम्की दिने गरेको स्थानीय पीडितको भनाइ छ।
ढुङ्गा र गिटी निकाल्दाखेरि, बालुवा निकाल्दाखेरि खोला चाहिँ नेपालतिर खाँदिएको छ। अब यो पाटापुर उँधो उँधो यसो यसो यो छेउमा सालै नै 10 मिटर 15 मिटर खोलाले भत्काइरहेको छ।
मेची नदी आसपासको ढुङ्गा तस्करीका लागि मात्रै बाहुनडाँगीको त्रिङ क्षेत्रमा करिब 100वटा ट्र्याक्टर रहेका छन् भने उत्खननका लागि तस्करीमा संलग्न नवीन नेउपाने र नेत्र सुब्बाको जेसिबी मेसिन र टिपर रहेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
निकै तामझामका साथ सञ्चालनमा आएर 3 महिना नबित्दै बन्द भएको भरतपुरको कोरोना विशेष अस्पताल सञ्चालन गर्न चितवनवासीले माग गरेका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएको अवस्थामा गत असार 2 गते बन्द भएको अस्पताल पुनः सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ।
चितवनको भरतपुरमा 72 घण्टा नबित्दै गत चैत्र 7 गते आइसियु सहित 75 शैय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा आएको निकै चर्चा चल्यो। तर अस्पताल असार 2 गतेदेखि बन्द छ। हाल चितवन सहित देशव्यापी रूपमा कोरोना संक्रमण बढिरहेको भन्दै संक्रमितको उपचार गर्न अस्पताल सञ्चालन गर्नुपर्ने स्थानीय बताउँछन्।
ठुलो तामझामका साथ तपाईँको चाहिँ महानगरले चाहिँ के अरे घोषणा गर्यो, त्यो अहिले बन्द गर्नु भनेको यो हामीले जनताले के भन्ने, महानगरले तपाईँको सरकारले लज्जा महसुस गर्नुपर्ने बेला हो। यो तुरुन्त हाम्रो माग यो छ कि तुरुन्त पुनः सञ्चालनमा आउनुपर्छ।
बिरामी सुत्ने शैय्यामुनि बाथरुमको पानी बग्नु, अस्पतालको सामग्री चोरी हुनु लगायत एकपछि अर्को विवाद, समस्या र कमजोर व्यवस्थापनमा फसेको अस्पताल एउटा सूचनाको भरमा बन्द गरिएको थियो।
कोरोना अस्पताल सञ्चालन नगरी बन्द नै गर्ने भए नागरिकको करबाट बनाइएको अस्पतालको क्षतिपूर्ति राज्यकोषमा दिनुपर्ने माग समेत गरिएको छ।
चितवनवासीलाई चाहिँ समस्यामा गाँच्ने भन्दा अरू काम भएको छैन र अब यो यदि बन्द गर्ने हो भने यसमा लागेको चाहिँ जुन खर्च छ त्यो चाहिँ कसले खोल्न लगायो त्यसले चाहिँ बिहोर्न पर्छ। हाम्रो माग चाहिँ यो छ।
करोडौं रुपियाँको खर्चमा भरतपुर महानगरपालिका वडा नम्बर 10 मा निर्माण गरिएको कोरोना विशेष अस्पतालको बाथरुम निर्माणका लागि मात्रै 25 लाख रुपियाँको बिल पेश गरिएको थियो। कोरोना संक्रमणको रेड जोनमा परेको चितवनमा बिरामीको सहज उपचारका लागि समेत अस्पताल सञ्चालनमा आउनु आवश्यक छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
लकडाउन लम्बिँदै गएपछि दैनिक मजदुरी गरी जीविका चलाउँदै आएका बझाङका हलिया परिवारमा खाद्य संकटको जोखिम बढेको छ। दिनभर साहुको घरमा काम गरी साँझ चुलो बाल्ने उनीहरूलाई लकडाउनपछि काम नपाउने चिन्ता छ। थलारा गाउँपालिका स्थित सिरेटाको हलिया बस्तीका सिती लुहार कामविहीन भएको 3 साता बितिसकेको छ। त्यस्तै झिमा लुहार र उनकी छोरी कल्पना विकलाई पनि हातमुख जोड्न समस्या भएको छ। खेतीपाती गर्ने जमिन नहुँदा बझाङका हलियाले लकडाउनमा निकै सास्ती पाउँदै आएका छन्। प्रदेश समाचारमा अब थप समाचार। लमजुङ सदरमुकाम बेसी शहरमा 2 वर्षअघि स्थापना भएको अल्लो प्रशोधन केन्द्र अलपत्र परेको छ। बेसी शहर नगरपालिका वडा नम्बर 9 मजुवा खोला किनारमा स्थापना भएको प्रशोधन केन्द्रमा आवश्यक विद्युत उपलब्ध हुन नसक्दा सञ्चालनमा आउन नसकेको हो। प्रशोधन केन्द्र स्थापना भएपछि विद्युत जडान गरे पनि डबल फेजको विद्युत भोल्टेजले पनि उद्योग नचलेपछि ट्रान्सफर्मर नै राख्नुपर्ने भएको हो। विद्युत ट्रान्सफर्मरका लागि सरकारवालाहरूसँग अनुरोध गरिए पनि हालसम्म जडान हुन नसकेको उद्योग प्रवर्धक एवं लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा समेत अल्लोको राम्रो सम्भावना भएकाले लमजुङ उद्योग वाणिज्य संघले एक गाउँ एक उत्पादन अन्तर्गत अल्लो छनौट गरी प्रशोधन केन्द्र स्थापना गरेको हो। प्रशोधन केन्द्रका लागि सबै उपकरण र संरचना तयार भए पनि विद्युतका कारण सञ्चालनमा आउन सकेको छैन। हाल प्रयोगविहीन बनेका उपकरण र अन्य सामग्री समेत जीर्ण हुने अवस्थामा पुगेका छन्। रूपन्देहीको तिलोत्तमा गोरकट्टा तिनाउ नदीमा निर्माण भइरहेको मणिग्राम मोतीपुर जोड्ने पुलको वैकल्पिक डिजाइन स्वीकृत भएसँगै निर्माणको कार्य सुरु गरिएको छ। 10 वर्षअघि सम्झौता भएर निर्माण थालिएको मणिग्राम मोतीपुर पुलको 3वटा फाउन्डेसन र 2 स्ल्याब ढलान भएपछि रोकिएको थियो। 6वटा फाउन्डेसन रहने गरी डिजाइन गरिएको पुलका 3वटा फाउन्डेसनमा चट्टान परेकाले निर्माणको काम रोकिएको थियो। पुल यसअघि वेल फाउन्डेसन डिजाइनमा स्वीकृत भएको थियो।
वेल फाउन्डेसन पहिलाको डिजाइन अनुसारले 18 मिटर जमिनभन्दा 18 मिटर तल जानुपर्ने थियो, तर 11 मिटर गइसकेपछि तल ढुङ्गा लागेकोले त्यहाँबाट तल जान सकेन र 7 मिटर चाहिँ त्यो माथि नै रह्यो र अहिले माथिको जमिनभन्दा माथिको 7 मिटरलाई चाहिँ हामीले काटेर फाल्दैछौँ र त्यसपछि त्यसमा चाहिँ अहिले डिजाइन प्राप्त भएअनुसारले जतिवटा पाइल राख्नुपर्ने त्यति पाइल को काम गर्नेछौँ।
पुल निर्माणको पहिलो चरणमा 2069 पौष 24 गते सक्ने गरी 10,37,95,000 रुपैयाँमा काठमाडौँको एलिट कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। तर निर्माणको काम सम्पन्न नभएपछि निर्माण कम्पनीले अन्तिम म्याद 2077 फागुन 13 गतेसम्म थप गरिएको छ। यो पुल निर्माण भएपछि मोतीपुर शुद्धोदनबाट तिलोत्तमा आउन दूरी घट्नेछ भने लुम्बिनी जाने आन्तरिक तथा बाह्य पर्यटक सिधा पुग्न सक्नेछन्। बझाङको जय पृथ्वी नगरपालिका र प्रतिनिधि सभा सदस्य भैरव बहादुर सिंहको पहलमा 50 लाख लागतमा ब्लड ब्याङ्क स्थापना गरिएको छ। लामो समयदेखि रगतको अभाव खेप्दै आएको बझाङ अस्पतालले ब्लड ब्याङ्क सञ्चालनमा ल्याएसँगै नागरिकलाई सहज हुने अपेक्षा गरिएको छ। यसअघि चिकित्सक आफैले रगत दिएर बिरामीको शल्यक्रिया गर्नु परेको थियो। जिल्ला अस्पतालका डाक्टर मिलन खड्काका अनुसार अब भने बिरामीलाई सहज हुनेछ। जिल्ला अस्पतालमा उपचार गर्न आउने बिरामीहरूमध्ये हप्तामा कम्तीमा 2 जनालाई रगतको आवश्यकता पर्ने गरेको छ। तत्काल रगत चाहिने बिरामीहरूलाई बझाङ स्थित नेपाली सेनाले पनि रगत दिँदै आएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम।
पानी सबै शुद्ध पानी हुँदैन। पानी शुद्ध पानी बन्नका लागि विभिन्न प्राविधिक परीक्षणहरू उत्तीर्ण हुनुपर्दछ। Reverse osmosis, ozone treatment, UV treatment जस्ता विभिन्न प्राविधिक परीक्षणहरू उत्तीर्ण भएपछि मात्र बन्दछ पानी शुद्ध पानी। ISO 22000:2005 मान्यता प्राप्त मूलको पानी अक्वा 24 क्यारेट, पानी होइन शुद्ध पानी।
जति खाए उति यो खाउँ खाउँ लाग्छ किन गोल्डन कुकी।
बिहान साँझ या कुनै क्षणमा
गोल्डन कुकी। ओहो मनले त यो कहाँ मान्छ र बाँडी चुडी खाऊ गीत गाउँ
अनि माया लाऊ
हामी सबै रमाउँ।
Golden Cookies. Great taste naturally.
प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरस जोखिमका कारण लागू गरिएको लकडाउनको मौका छोपी खाद्य तथा निर्माण सामग्रीमा हुन सक्ने कालोबजारीलाई मध्यनजर गर्दै रामेछापमा बजार अनुगमनमा कडाई गरिएको छ। खाद्य तथा निर्माण सामग्रीमा कालोबजारी हुन नदिने उद्देश्यले अनुगमनलाई बढाउनुका साथै कडाई गरिएको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले बजार अनुगमनका क्रममा फेला परेका र म्याद नाघेका तथा सडे गलेका वस्तुहरू बरामद गरी नष्ट गर्ने गरेको छ। अनुगमन टोलीले दीपज्योति हार्डवेयर मन्थलीबाट 1 लाख रुपैयाँ भन्दा बढी मूल्य बराबरको म्याद नाघेका रङ र रङ बनाउने केमिकल बरामद गरेको छ। त्यस्तै किराना पसलहरूबाट पनि ठूलो परिमाणमा म्याद नाघेको अखाद्य वस्तु बरामद गरिएको प्रशासन कार्यालयले जानकारी दिएको छ। त्यस्तै फलफूल तथा तरकारी पसल र औषधि पसलहरूको अनुगमनमा पनि प्रशासनले कडाई गरेको छ। रौतहटमा गैराती गोली हानी एक पुजारीको हत्या गरिएको छ। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 2 खेसरहिया स्थित हनुमान मन्दिरका 65 वर्षीय पुजारी श्रीराम शाहलाई अज्ञात समूहले गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। बुधबार साँझ 9 बजे पुजारी शाह मन्दिर अगाडि खाना खान लागेको समयमा अज्ञात समूहले कञ्चटमा गोली हानेको थियो। गोली लागेका पुजारीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी भरत श्रेष्ठले जानकारी दिनुभयो। हनुमान मन्दिर गाउँभन्दा टाढा एकान्तमा रहेकाले घटनाको पूर्ण विवरण आउन नसकेको प्रवक्ता श्रेष्ठको भनाइ छ। खेसरहियाको चारै नाका र भारतीय सिमानामा समेत सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाइएको तर घटना कसले घटाएको भन्ने खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। झापामा ढुङ्गा तस्करको बिगबिगी, अवरोध गर्न खोज्दा ज्यान मार्ने धम्की दिएको स्थानीयको गुनासो। चितवनमा स्थापना भएको कोरोना विशेष अस्पताल बन्द भएको 3 महिना बित्यो। अस्पताल सञ्चालन गर्न स्थानीयको माग। र लमजुङको बेसी शहरमा स्थापना भएको आलु प्रशोधन केन्द्र अलपत्र, विद्युतको भोल्टेज नपुग्दा जीर्ण बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।